Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज फेरि निस्किन लाग्छु ड्युटी सकेर बाहिर एकछिन मार्केट बस ब्याङ्क प्लस ब्याङ्कसम्म जानेछु। सो I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुनेछ। आजको ब्लग त्यही नै रहनेछ। स्पेसल आजको टी सर्ट रहेको छ, यो चाहिँ हिमालय ब्याङ्कदेखि हो, रिमिटेन्स विथ साउदी अरेबिया। यदि साथीहरूले मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने साउदी अरेबिया हिमालय रिमिटेन्स ब्याङ्क को बारेमा केही इन्फर्मेसन लिनु छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र आजको ब्लग त्यही नै रहनेछ, हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। साउदीमा आजभोलि यति गर्मी छ, हेर्नु यति गर्मी छ, लुगा लाएर हिँड्न मन लाग्दैन यस्तो, के गर्नु। तर के गर्नु, काम सकेर आएपछि बाहिर निस्किने is my part time job. So यो काम चाहिँ गर्नु पऱ्यो, जानु पऱ्यो होइन। रुममा खाली बस्नुभन्दा केही युटिलाइज गरौँ भनेर मात्रै निस्किन लागेको। र प्लस मार्केटमा काम पनि थियो, अलिकति किचनको सामानहरू सकिरहेको थियो, त्यही लिनलाई जान लागेको छु। प्लस त्यही एकछिनमा ब्याङ्क पनि छिर्नु छु, किनभने बथा, लुलु बथा र इन्चार्ज भन्ने जुन अहिले टी सर्ट भने नि, इन्चार्जको ब्याङ्कमा पनि छिर्नेछु र त्यहाँका वातावरण, त्यहाँका सुन्दर सुन्दर घरहरूलाई हजुरहरूलाई देखाउने नै छु आजको ब्लगमा।
حافلات الرياض هي خدمة مدفوعة. يرجى دفع ثمن رحلتك باستخدام بطاقة دعم أو البطاقة المصرفية أو التذكرة الإلكترونية.
मेरो चाहिँ झर्ने स्टेसन आयो, ढोका आफै खुल्छ अरे। म चाहिँ यता भिडियो सुटर छु। ओपन स्टेसन हो बसको, अझै गाडी आउन तिनवटा चारवटा बाँकी छ। बाहिरको सिग्नल। छिर्दा छिर्दै साउदीको फेमस जमजम पानी, एकदमै साउदीको स्पेसल। आज के हो, मार्केट सुनसान छ त। आज के भएर मार्केट सब सुनसान छ। भेजिटेबलतिरदेखि लिएर केरा 4 रियाल किलो रहेछ। अचम्म के, म त साउदीमा आउँदाखेरि फर्स्ट टाइम फ्रुट लिँदाखेरि केरा त हामी नेपालमा दर्जनै लिएको हुन्छौँ नि त, अनि यहाँ चाहिँ दर्जनले भन्दा किलोले रे। म त अचम्मै लागेको कि यो किलोले कहाँको आँप हेर्नु, यो चौसा आँप साइड हो, पाके पनि छैन, काँचै छ। चौसा भन्ने हो, यहाँको मान्छे आँप चिन्दैनन्। लसुन चाहिँ कता छ? हो, 195को रहेछ, 2 रियालको लेखाउनुपर्छ प्राइस। आज अफर रहेछ यो लसुनको, दुइटा लिएर जान्छु। छिरेपछि जाम धेरै हुँदैन कि, काउन्टरमा छिटो भइहाल्छ। पान्डामा छिर्यो भने मरेलाई यति लाइन लाग्नुपर्छ, कुरै नगर्ने। अचारहरूको भेराइटीहरू यहाँ खालि मटन मात्रै देखिन्छ। हजुर, सबै इन्डिया गेट बासमती इन्डियन राइसहरू क्या, इन्डियन ब्रान्ड यहाँ आउँछ कि, pure basmati original made in Indian brand हो कि। ओइल, जैतुन, यहाँ घिउ पाउँछ हेर्नु, घिउ। यो चाहिँ ओरिजिनल जस्तो लाग्दैन, भेजिटेबल घि लेखिरहेको छ एउटा। यो चाहिँ ओरिजिनल जस्तो लाग्छ, प्योर बटर घि, त्यो बटरलाई पगालेर घि बनाउँदो रहेछ है। महँगो त महँगै छ, अहिले अफरमा रहेछ। पहिला हेर्नु 56.95, अहिले 31.95 रहेछ घिउ। तर त्यस्तो गाउँको जस्तो घिउ हुँदैन है, खालि स्वाद घिउ खायो भन्ने मात्रै हो।
यिनीहरू चाहिँ कफी सेक्सन भइहाल्यो, मेरो फेभरेट हो नि त कफी सेक्सन। फेरि यहाँ फेरि coffee different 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 पाउँछ। यो हेर्नु माथिबाट, यो चाहिँ अरेबियन गावा। यिनीहरू हेर्नु न, कपले थाहा पाइन्छ कि अरेबियन गावा। हजुर, म चाहिँ मार्केटबाट निस्केँ, एकदम छिटो भयो क्या यहाँको मार्केटमा। यो चाहिँ काउन्टरमा एकदम छिटो भइहाल्छ। अब जानु पऱ्यो एकैछिन ब्याङ्कभित्र। ब्याङ्कभित्र गएपछि कति टाइम लाग्ने हो। यहाँ फेरि बाटो काट्न यति गाह्रो छ। अब यो रातो डब्बामा भन्यो भने गाडी यति धेरै आउँछ, ठ्याक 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 रुक्छ। यो चाहिँ राति राति हिँड्न कति मजा आउँछ। आज कितने दिन बाद वो नजर आया है।
في راجل سوسة في 60 ريال.
60 ريال.
60.
महाराज।
60 रियल है तुम्हारा पास?
ATM راج سوسة.
هذا
هذا ايش؟ ها؟ هذا هو كلام ما في البطاقة. الحين كله كارت مازر.
ना।
क्या हो गया?
ويجي
شيبة.
أيوه सेवा।
مصريमा के भन्छ र?
हजुर।
हजुर इजी हजुर।
أجل.
Operation arms double arms operation.
خسارة ممكن تشندرا.
मुझे अयो खसा ज्यादा।
فلوس.
अलि माथि।
बरु पैसा वैसा माग चल।
بعدين وين يجي هو؟
1 लाख भ्याइयो अरे।
भइहाल्छ नि, हस्पिटल हो।
वो इधर ही आ गया। एक बार बैंक के सामने आ गया।
फर्मा।
Taj Center located by यो पनि। सब हीरो हीरो लोग आए हमारे साथ। हीरो लोग, हम लोग जीरो है। यो चाहिँ आफ्नो डेस्टिनेसन। यो चाहिँ साथीहरू, जे काम लागेको थियौँ पुरा भयो बल्ल। एपहरू बिग्रेर यहाँ ब्याङ्कको पनि गाह्रै भयो, एकछिन त वेट गर्नु पऱ्यो। पहिला हामीले एपदेखि पठाउने गरेको थियौँ, एप पनि यहाँको ब्याङ्किङ एप हुँदो रहेछ, जसले अपरेट गरिरहेको हुन्छ उसको, उहाँको पनि क्लोज गरिदिइरहेको छ कि सो नगरेर फेरि काउन्टरमा जानु पऱ्यो, टेन्सन।
साथीको अझै भएको छैन, साथीहरू चाहिँ गरिरहेका छन्। अनि अर्को बङ्गलादेशी दुईवटा साथीभाइहरू चाहिँ सकेर चाहिँ भक्काला मार्केटतिर घुसेछन् क्या हो, आएका छैनन्, अहिले आउँछन् होला। त्यहाँबाट जाने हो। आज चाहिँ एकदमै आज मौसम धेरै टाटो छैन, किनभने युजुअली साउदीमा एकदमै तातो हुन्छ नि त, अनि त्यसले गर्दाखेरि धेरै टाटो छैन। आज हावा चलेर राम्रो भएछ। यहाँ चाहिँ रियाद ब्याङ्कदेखि लिएर यो ताज सेन्टर, ताज सेन्टर चाहिँ मल हो है, लुलु मल, लुलु हाइपर मार्केट। यो यत्रो ठुलो छ, यहाँदेखि यसरी आएर यहाँको ठुलो बिल्डिङसम्म छ कि, यस्तो छ यो ताज सेन्टर। बाहिरदेखि चाहिँ ताज सेन्टर भनेको छ, तर भित्र चाहिँ लुलु भनेर देखिन्छ। यता पुरै हरियालीहरू देखिन्छ कि यो साउदीमा। के गर्नु यार, घरको जेठो छोरा भएपछि घर व्यवहार गर्न पनि गाह्रै हुने, नगरी पनि नहुने। अब त्यस्तै हो, सबैलाई हुन्छ होला है, घरको जेठा छोरा छोरी जोसुकै होस् जिम्मेवारी चाहिँ आएकै हुन्छ जस्तो लाग्छ। नगर्दा पनि बाबाआमाको चित्त दुख्ला, त्यही भएर पनि त्यस्तै छ लाइफ। गर्नु पनि पर्ने हो, किनभने जन्म दिएका बाबाआमा हुन्। बिल्डिङ यहाँ साउदीको किङहरू step by step, father, grand, त्यसपछि स्टेप बाई स्टेप।